सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
परमेश्वरको महिमाको निम्ति ठुलो काम गरौँ। यूहन्ना 14को 1देखि 14। येशूले आफ्ना चेलाहरूलाई एउटा ठुलो प्रतिज्ञा गर्नुभयो। उहाँले गर्नुभएका कामहरूभन्दा ठुला ठुला कामहरू चेलाहरूले गर्नेछन्। साँच्चै येशूले जस्तै प्रेरितहरूले पनि ठुला ठुला कामहरू गरे। ती कामहरूमध्ये धेरैको बयान प्रेरितका काम भन्ने पुस्तकमा लेखिएको छ। ती ठुला कामहरू मानिसको जीवनमा परिवर्तन ल्याउने कामहरू थिए। प्रेरितहरूको प्रचारद्वारा मानिसहरूले ख्रीष्टमा विश्वास राखे। पवित्र आत्माको शक्तिमा तिनीहरूले ती काम गरेका थिए। त्यसैले येशूले भन्नुभयो, तिमीहरूले यी कामहरू गर्नेछौ किनभने म पिता कहाँ जानेछु। आज पनि येशूका चेलाहरू पवित्र आत्माको शक्तिद्वारा ठुला ठुला कामहरू गरिरहेका छन्। येशूको प्रतिज्ञा हाम्रो लागि पनि हो। यस्ता ठुला काम गर्नलाई येशूका चेलाहरूले प्रार्थना गर्नुपर्छ। पवित्र आत्मा परमेश्वरसित शक्ति माग्नुपर्छ। येशूले भन्नुभयो, तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि म त्यो गर्नेछु। प्रार्थनाको शक्तिको सीमा नै छैन। हामी विचार गरौँ के हाम्रो प्रार्थनामा हामी यस्तो शक्ति देख्दछौँ? हामी येशूको प्रतिज्ञामा विश्वास गरौँ। हामी स्वर्गमा विराजमान हुने सर्वशक्तिमान परमेश्वरसित लगातार यही प्रार्थना गरौँ। हामी आफ्नो खाँचोहरू पुरा गर्न भौतिक थोकहरूको निम्ति मात्र प्रार्थना नगरौँ, तर परमेश्वरको महिमा हुने काम हाम्रो जीवनमा हुन सकोस् भनेर प्रार्थना गरौँ। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।